एकचोटि विदेश गयो भने त आँखाबाट आँसु आउँछ भन्थ्यो।
किन नआउनु?
हो।
हजुर।
फर्किनु जस्तो लाग्थ्यो र?
फर्किनु जस्तो त कतिपटक लाग्यो, कतिपटक।
जो पनि यो संसारमा जो पनि आउँछ, आज दुःख आयो जस्तो होला, तर भोलि सुख आउँछ क्या।
आउँछ नि।
आज सुख आयो जस्तो होला, भोलि दुःख आउँछ।
आउँछ। छोरा छ, अर्को रुममा छ है, बिहान स्कुल जानु छ, म हस्पिटलमा छु, रातभरि रक्सी खानु भएको रहेछ, आफूले होसै नपाउने गरेर के।
अरू बेला जे होस् तर पनि त्यो प्रेग्नेन्सी टाइममा चाहिँ होइन हेल्प गर्ने टाइम हो नि।
भरि बिर्सिँदैन नि।
होइन।
अब यस्तो सिसाहरू फुटाउने, ऐनाहरू फुटाइदिने।
आमा बुवाले रक्सी खायो भने छोराहरूलाई धेरै असर पर्छ।
भगवद् गीता चाहिँ पढ्दै नपढे पनि 5 चिज चाहिँ आफ्नो पूजा ठाउँमा हुनुपर्छ अरे के होइन।
हो, त्यो
भगवद् गीता, शालिग्राम, शङ्ख, अरू अब के के 5वटा चिज मैले सुनेको होइन। छ, मलाई त बाबुले यो कुरामा पुलिस स्टेसनमै पुऱ्याएको छ।
आफ्नो त्यो जुन भोग्ने कर्म छ त्यो भोगाएरै छाड्छ क्या लाइफमा चाहिँ।
एकदम। जापानमा बच्चाको लागि त धेरै राम्रो लाग्यो मलाई। स्कुलमा खानेकुराहरू पकाउने, अनि घरमा आएर आज मैले यो सिकेँ म पकाउँछु है भन्ने, एउटै क्वेसन 10 चोटि गर्दा पनि 100 चोटि गर्दा पनि उहाँहरू नरिसाउने के। हाम्रो नेपालमा संस्कार सिकेको हुन्छ होइन, यहाँ चाहिँ नियम कानुनले बनाएको अनुशासन होइन।
हो, त्यो चाहिँ हो।
मैले अहिले आएर किन के कुरा बुझेँ भने समाज फरक छ। त्यति बेला त लौ माइतमा आएर बसी घर गर्न सकिनँ भनेर माइत आएर बसी भन्ने हुन्थ्यो होला। तिमी सकिनौ, घर गर्न सकिनौ भने बुढी आठमा हाम फालेर मरे, बरु 2-4 दिन हामी छोरी गई भनेर रुन्छौँ, तर माइतमा रुन नआए भन्नुभएको थियो अरे। त दिदी भन्नै सकिनँ, के गर्ने होला। कतिजना हुनुहुन्छ, खर्का केटीहरू हुनुहुन्छ, बडा यङ हुनुहुन्छ, त्यस्तो अपमान सहेर बस्नु भएको छ। राति 2 बजे 3 बजे पनि साइकल चलाएर हिँड्छु होइन। यहाँनिर त धेरै सुरक्षा छ हामीहरूको लागि। म पनि सँगै मर्छु, म त तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भन्छ कि। यहाँ आइसकेपछि बाबाको आश भएन, भएको एउटा मम्मी छ, मम्मीलाई पनि केही भइहाल्यो भने त म के गर्ने? फेक आइडी खोल्ने अनि म्यासेज गर्ने, अनि डाइरेक्ट म्यासेज गर्ने अनि कमेन्ट गर्ने यस्तो उस्तो भनेर, अनि भिडियो कल गर्ने। टन्न 3-4वटा काम हानिदिन्छु, महिनाको 3-4 लाख कमाउँछु, ऋण तिर्छु, घर किन्छु भन्ने सोचेर आउनुहुन्छ होला।